मलाई तोरी गायिका भन्ने पनि नाम उपनाम रहेको छ होइन।
तोरी गायिका भनिदिनु हो।
हजुर, तोरी गायिका भनेर पनि उपनाम पाइएको छ।
कस्तो लाग्छ साँच्चीकै तपाईँ तोरी गायिका नै हो त?
तोरी तेल लाएर कपाल कालो भयो भनेपछि म त तोरी गायिकै रहेछु भनेर म आफूलाई परिचय पनि तोरी गायिका भनेर दिन थालेको छु। तोरी तेल लाएर कपाल कालो भो, लाने भए तिमीले म त जाने हो, तिम्रो फोटो देखाइ देखाइ मैले फकाइसके मम्मीलाई। तिम्रो लुक चाहिँ राम्रो रे, जिउडाल मिलेको छ रे, एकचोटि भेटेरै कुराकानी गर्ने रे, बरपिपलु छाया दिनु मलाई माया, तिमीसँग हुन्छु म त बनी तिम्रै छाया। कोइली चरी गाउँछे पिरतीको गीत, तिमीसँग मन मिल्यो कस्तो मजासित।
धेरै चाहिँ कस्तो खालका फ्यानहरू, जस्तो केटी फ्यानहरू भेट्नुहुन्छ केटा फ्यानहरू भेट्नुहुन्छ?
हाम्रो केटी फ्यानहरू विशेष हुनुहुन्छ। तोरी
राम्रै हुनुहुन्छ तपाईँ है। कतिको प्रेम प्रस्तावहरू चाहिँ आउँछ? त्यही खाने तान्ने त्यही हो अलिकति सुन।
खाने भन्नाले त्यस्तो खाने नै त होइन, तर जस्तो कि हजुर हल्का हल्का त्यही।
सेन्तेरेम भनेको त के छ?
सेन्तेरेमको सुर हो कान्छा सेन्तेरेमको सुर, दुई दिनको जिन्दगानी किन यस्तो झुर, जिन्दगानी फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गा जस्तो तिमी मेरो माया, फुलको थुङ्गा जस्तो तिमी मेरो माया, जुनको ज्योति जस्तो तिमी शीतल छाया।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा त यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ र आज हामीसँग पछिल्लो समय अथवा भनौँ न एउटा गीत टिकटकमा पनि निकै भाइरल भएको यहाँले हेर्नुभएको, हुन त उहाँको आवाजमा धेरै गीतहरू रेकर्ड भइसकेका छन्, तर त्यसमध्ये पनि तोरी तेल लाएर यो गीतले चाहिँ उहाँलाई निकै नै चर्चामा ल्यायो अथवा यो गीत निकै नै राम्रो यसमा चाहिँ उहाँको भनौँ न प्रशंसा पनि भएको छ र टिकटकतिर यो निकै नै भाइरल भएको गीत छ। यसै गीतको गायिका हुनुहुन्छ बुनु उप्रेती हुनुहुन्छ आज हामीसँग र उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला र अब भने म उहाँलाई स्वागत गर्छु। स्वागत छ, आरामै हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर आराम छु।
तोरी तेल लाएर गीतले तपाईँलाई निकै चिनायो है, गीत हिट भयो।
हजुर हजुर त्यस्तै त्यस्तै छ।
तर यो गीतलाई हेर्ने हो र तपाईँलाई हेर्ने हो भने त गीत हिट भयो, तर कमीलाई यो चाहिँ आवाज चाहिँ बिनु उप्रेतीको हो भन्ने, बुनु उप्रेतीको हो भन्ने चाहिँ कमीलाई मात्रै थाहा छ, के भएर होला?
बुनु उप्रेती। हजुर होइन, अब जसले नाम युट्युबमा गएर सर्च गर्नुभएको छ भने उहाँहरूले देखिहाल्नुहुन्छ होइन। अब त्यति म खासै मिडियामा त्यति छैन, त्यही भएर होला सायद।
मिडियामा किन कम?
म चाहिँ अलिक अब अलिकता गाना राम्रो जस प्रयास गर्ने, त्यस पछाडि मिडियामा त आफै कभर भइहालिन्छ नि भन्ने टाइपले
मिडियाले कभर गर्नुहुन्छ होला भन्ने सोचले बस्नु भएको थियो है।
सोचले बसेको।
आज भनिदिनु न, तपाईँको यो गीत तोरी तेल त धेरैले सुन्नुभयो, तर बुनु उप्रेतीको आवाजमा अरू गीतहरू पनि धेरै रेकर्ड भएको छ भन्ने कुरा छ।
हजुर हजुर।
एक्चुअली युट्युबमा हामीले सर्च गर्दा पनि तपाईँको नामले सर्च गर्दाखेरि त्यति पाइएन, खासमा के हो?
खोइ युट्युबमा त मैले भन्नुभन्दा पनि युट्युबमा मैले हेर्दा त देखिन्छ। बुनु उप्रेती टाइप गर्नुहुन्छ भने सबैभन्दा पहिले रेकर्ड भएको मेरो गीत भनेको कस्तो माया रहेछ तिम्रो, कस्तो प्रेम तिम्रो, आज जुट्ने भोलि टुट्ने कस्तो माया तिम्रो, यो विगत 7 वर्ष अगाडि रेकर्ड भएको थियो होइन। अनि त्यस पछाडि चञ्चल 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 छ यो मन मेरो, चुलबुल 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 छ यो त नमिरो, यो पनि छ। अनि त्यस पछाडि छ गानाहरू त अब कुनै चाहिँ भिडियो अब जे मेन चाहिँ कस्तो भने भिडियो चाहिँ हामीले त्यति राम्रो क्वालिटी दिन सकेको नभएर पनि हुनसक्छ सायद।
कति वर्ष भयो म्युजिक यो फिल्डमा लाग्नु भएको छ?
विगत 7 साल भयो। पहिलो रेकर्डिङ मेरो 7 साल अघि भएको थियो।
7 साल अघि भएको थियो है।
हजुर
ओके, अब भने एउटा गीत सुनौँ तपाईँको आवाजमा।
सबैभन्दा पहिलो रेकर्डिङै सुनाउँछु।
ओके।
कस्तो माया रहेछ तिम्रो, कस्तो प्रेम तिम्रो, आज जुट्ने भोलि टुट्ने कस्तो माया तिम्रो, आज जुट्ने भोलि टुट्ने कस्तो प्रेम तिम्रो।
कस्तो माया रहेछ तिम्रो, कस्तो प्रेम तिम्रो।
आवाज मिठो छ है, तर तपाईँको आवाज चाहिँ नि यसो सुन्दाखेरि बच्चाको जस्तो लाग्ने कि।
हजुर, सबैले त्यस्तै भन्नुहुन्छ।
तपाईँको त्यो गीत गाउँदा पनि सानै है, बोल्दा पनि सानै।
भोइस चाहिँ हजुर, भोइस मेरो भोइस सानै छ।
ओके, यो गीत सङ्गीतमा लागेको 7 वर्ष भइसकेछ है।
हजुर,
यो 7 वर्षमा आफूलाई के परिवर्तन पाउनुभयो?
परिवर्तन अब मैले भन्दा पनि हजुरहरूले विचार गर्ने कुरा हो। परिवर्तन खासै छैन, म जस्तो बुनु थिएँ त्यस्तै छु अहिले पनि।
जस्तो
त्यही पहिले चिन्नुहुन्न थियो सायद होइन, बुनु प्रीति भनेर थाहा थिएन। अब अहिले बुनु प्रीति भन्दा यो गायिका हो रहेछ। तोरी अहिले विशेष गरी चाहिँ तोरी तेल लाएर कपाल कालो भने भयो भन्ने गाना आइसके पछाडि चाहिँ मलाई तोरी गायिका भन्ने पनि नाम उपनाम रहेको छ होइन।
तोरी गायिका भनिदिनु हो,
हजुर, तोरी गायिका भनेर पनि उपनाम पाइएको छ अनि खुसी लाग्छ।
कस्तो लाग्दो रहेछ अब यसरी यो विभिन्न खालका नामहरू पाउँदाखेरि, टाइटलहरू पाउँदाखेरि, जस्तै अब तोरी गायिका
हजुर, न के अरे पुरेतहरू धेरै भएपछि नामहरू पाइहालिन्छ होइन।
भनेपछि तपाईँको नाम गरिदिने, नामाकरण गरिदिने पहिलो पण्डित भइहाल्नुभयो, तपाईँको नाम राखिदिने होइन, बुनु उप्रेती राखिदिने भइहाल्नुभयो।
नामाकरण पण्डित भन्नुभयो। हजुर हजुर, पण्डितहरू धेरै निस्किनु भएको छ।
त्यस पछाडि पनि धेरै पण्डितहरू निस्किनुभयो है।
अनि तोरी गायिका अरे मलाई एकदम खुसी लाग्यो क्या फेरि तोरी गायिका भन्ने अर्को नाम पाउँदाखेरि राम्रो लाग्यो।
अनि कस्तो लाग्छ तपाईँलाई आफैले चाहिँ, कस्तो लाग्छ साँच्चीकै तपाईँ तोरी गायिका नै हो त?
तोरी तेल लाएर कपाल कालो भयो भनेपछि म त तोरी गायिकै रहेछु भनेर म आफूलाई परिचय पनि तोरी गायिका भनेर दिन थालेको छु।
परिचय पनि तोरी गायिका नै भनेर,
कतै जाँदाखेरि जस्तो अब म तोरी गायिका, नमस्कार हजुर, यो चल्न थालेको छ।
तोरी गायिकै भन्नुहुन्छ।
हजुर
ओके, गीतको चर्चा धेरै भयो, एउटा सुनौँ, यही गीत सुनौँ, तोरी तेल लाएर।
हुन्छ। तोरी तेल लाएर कपाल कालो भो, लाने भए तिमीले म त जाने हो, तिम्रो फोटो देखाइ देखाइ मैले फकाइसके मम्मीलाई। तिम्रो लुक चाहिँ राम्रो रे, जिउडाल मिलेको छ रे, एकैचोटि भेटेरै कुराकानी गर्ने रे। Thank you.
अलिक धेरै सुन्न पाए अझ मजा आउँथ्यो।
हुन्छ। बरपिपलु छाया दिनु मलाई माया, तिमीसँग हुन्छु म त बनी तिम्रै छाया। कोइली चरी गाउँछे पिरतीको गीत, तिमीसँग मन मिल्यो कस्तो मजासित। तिम्रो तारिफ गरी गरी मैले फकाइसके जजीलाई। तिमी मान्छे राम्रो रे, बानी झनै राम्रो रे, एकैचोटि भेटेरै कुराकानी गर्ने रे। Thank you. भयो।
साह्रै मिठो गीत छ है यो।
खोइ मलाई भन्दा हजुरहरूले विचार गर्ने कुरा हो त्यो, म त के भन्नु, अब मलाई त जस्तो आयो त्यस्तै गाइदिएँ। अब हजुरहरूलाई मन पऱ्यो भने त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो नि त।
यो गीतसँग चाहिँ कसरी जोडिनु भयो?
यो गीत हामीले पहिले कस्तो भने हामी स्टार्टमा ओइ कान्छा ओइ कान्छी भन्ने बोलको गीत टङ्क सर र मेरो रहेको थियो होइन। त्यस पछाडि तोरी तेल लाएर कपाल कालो भयो भन्ने चाहिँ त्यसको अन्तरा थियो। अनि त्यो अन्तरालाई चाहिँ सबैले मन पराउनु भयो, धेरै टिकटकहरूमा पनि सबैले धेरै टिकटक बनाउनु भयो। त्यस पछाडि हामीले त्यो ओइ कान्छा ओइ कान्छी चाहिँ हामीले टाइटल चेन्ज गरेर के अरे तोरी तेल लाएर कपाल कालो भयो राख्यौँ युट्युबमा होइन। अनि त्यस पछाडि फेरि हामीले सेकेन्ड गऱ्यौँ, तोरी तेल लाएर कपाल कालो भयो पार्ट 2 गऱ्यौँ। पार्ट 2 गरेपछि अब पार्ट 3 चाँडै नै आउँदैछ।
पार्ट 3 पनि आउँदैछ, कोसँग गर्दै हुनुहुन्छ यो?
3 हजुर हजुर, यो टङ्क सरकै प्रोजेक्ट हो यो पनि।
टङ्क दाईसँग नै तपाईँले काम गर्दै हुनुहुन्छ, कतिको रमाइलो हुँदो रहेछ
टङ्क पुरा हजुर हजुर, ठिकै राम्रो हुन्छ। रमाइलो भन्दा पनि हामीले अब मिहिनेत गरेर अगाडि बढ्ने हो, ठिकै हुन्छ।
यो तोरी तेल गीत आउनुभन्दा अगाडि र पछाडि तपाईँको फ्यान फलोइङ कतिको बढ्नु भएको छ?
अहिले बढ्नु भएको छ।
बन्नु भएको छ है।
हजुर,
कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई भेट्दाखेरि, देख्दाखेरि?
चिन्नुहुन्छ अहिले धेरैजनाले। अब बाटोमा हिँड्दा ओर्दा यताउति हिँडडुल गर्दा यो तोरी गायिका होइन भनेर सबैले चिन्नुहुन्छ, खुसी लाग्छ। अनि
तोरी गायिका भनेर त चिनाउनुहुन्छ है सबैलाई।
चिनाउनु। अस्ति साग किन्दै थिएँ म होइन, अनि दुईजना भाइले चाहिँ एउटाले बाइकमा बिस्तारै हिँड्दै हुनुहुँदो रहेछ नि, ओइ हेर त यो तोरी गायिका होइन भन्नुभयो। अनि मैले सुनिहालेँ, निहुरेर साग किन्दै थिएँ होइन, ओइ हो त भनेर फेरि बाइक रोक्नु भयो, मेरो पालो साग नकिनी टुइँ टुइँ उता हिँड्यो क्या। त्यस्तो भएको छ अहिले।
किन किन भाग्नु भएको त?
अब अर लाग्छ जहाँ पनि, चिनेपछि अलिक गाह्रै हुन्छ नि त, त्यही भएर।
तपाईँले अहिलेसम्म फ्यानहरू पनि बाटोमा भेट्नुभयो होला है, कस्तो कस्तो खालको फ्यानहरू भेट्नु भएको छ?
हजुर, अहिले त फ्यानहरू त मेरो राम्रै नै हुनुहुन्छ, सबैले राम्रै गर्नुभएको छ।
सबैले राम्रै भन्नुहुन्छ है?
राम्रै भन्नुहुन्छ। यो गाना के अरे धेरै मनपर्ने गाना छ, फेरि कहिले आउने यो गानाको पार्ट अहिले पार्ट 3 को प्रतीक्षामा धेरैजना हुनुहुन्छ।
सिक्वेल भन्ने होइन?
हजुर,
धेरै चाहिँ कस्तो खालका फ्यानहरू, जस्तो केटी फ्यानहरू भेट्नुहुन्छ केटा फ्यानहरू भेट्नुहुन्छ?
हाम्रो केटी फ्यानहरू विशेष हुनुहुन्छ। अब तोरी
राम्रै हुनुहुन्छ तपाईँ है। कतिको प्रेम प्रस्तावहरू चाहिँ आउँछ त?
त्यस्तो प्रेम प्रस्तावहरू त आएको छैन अहिले।
आएको छ होला, तपाईँले ढाँट्नु भयो होला।
आउँदैन, आउँदैन, प्रेम प्रस्ताव त आउँदैन।
आउँदैन है। अब के छ त अरू गीतहरूको तयारी के छ, के गर्दै हुनुहुन्छ?
त्यो तोरी तेल लाएर कपाल कालो भयो पार्ट 3 होइन, त्यो चाँडै नै रिलिज हुन्छ, सुटिङ भइसकेको छ हाम्रो। अनि त्यस पछाडि सेन्तेरेमको सुर भन्ने एउटा छ, त्यो चाहिँ आफ्नो मेरो आफ्नै शब्द सङ्गीतमा रहेको छ।
सेन्तेरेमको सुर यो चाहिँ कस्तो हो?
हजुर,
यो अलिकति
अलिकति साथीहरू ग्यादरिङ भएको ठाउँमा रमाइलो गर्ने किसिमको त्यो चाहिँ।
त्यही खाने तान्ने त्यही हो, अलिकति सुन।
खाने भन्नाले त्यस्तो खाने नै त होइन, तर जस्तो कि हजुर हल्का हल्का त्यही गाउँघरको ठेट शब्द चाहिँ बियर हुस्की भनिन्छ नि, यसको अब हाम्रो गाउँठाउँमा चलेको विशेष चाहिँ सेन्तेरेमै भन्छ नि त, लोकल सेन्तेरेम भन्छ, के के भन्छ होइन।
सेन्तेरेम भनेको त के छ? पछिल्लो समय अब हो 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 हो
अब हामी पनि पूर्वेली अब मतली ठाउँमा हुर्केर गाउँमा हुर्केर त्यस्तै सेन्तेरेमबाट आएको।
सेन्तेरेम, तपाईँ चाहिँ कतिको सेन्तेरेमलाई युज गर्नुहुन्छ?
अहिलेसम्म सेन्तेरेम चाहिँ मुखमा परेको छैन।
अनि कसरी आयो त यो यो गीत बनाउनु पर्छ भन्ने चाहिँ कहाँबाट आयो त?
त्यो गाउँठाउँमा होइन, त्यो गाउँठाउँमा अब देखिन्छ नि त हामी अब हाम्रो मेरो पूर्व घर ताप्लेजुङ है, अब त्यहाँ पनि मतलीहरू सुब्बा गाउँहरू धेरै, उहाँहरूले अब मजाले रमाइलो गरेको देखेको छु नि त। अनि दमकमा पनि मेरो माइती दमक, उहाँ पनि धेरै सेन्तेरेम गाउँठाउँमा चलेको हुनाले सेन्तेरेम अब त्यो हजुर कम्पोज भइसकेछ,
चलाइन्छ होइन? यसो कम्पोज भइसकेको छ, सुनाउन मिल्छ भने थोरै सुनौँ न।
मिल्छ किन नमिल्नु, मेरो आफ्नै कम्पोज हो यो चाहिँ है।
ओके,
सेन्तेरेमको सुर हो कान्छा सेन्तेरेमको सुर, दुई दिनको जिन्दगानी किन यस्तो झुर। सेन्तेरेमको सुर हो कान्छा सेन्तेरेमको सुर, दुई दिनको जिन्दगानी किन यस्तो झुर। अब केटाले भन्छ होइन, मनमा पिर भएछ चम्पा लाउँछु सेन्तेरेम, अनि मात्रै मेरो मर्म बुझिकन गरिदेऊ न पिरेम, पढ्नु पिर परे पनि नलाउ सेन्तेरेम, अनि मात्रै म त मिलाई गरिदछ पिरेम। सेन्तेरेमको सुर हो कान्छा सेन्तेरेमको सुर, दुई दिनको जिन्दगानी नबनाउनु झुर। Thank you.
यस्तै यस्तै छ है।
हजुर, यस्तै यस्तै।
ओके, यो गीत कहिलेसम्ममा आउला?
अब हाम्रो तोरी तेल पछाडि आउने गाना हो
तोरी तेलको
यो, पार्ट 3 पछाडि चाहिँ हजुर, त्यस पछाडि आउने हो
यो गीतको तयारीमा हुनुहुन्छ होइन? तोरी तेल 3 चाहिँ कहिलेसम्म आउला?
यो। न्यु इयर लगत्तै आउँछ, सँगसँगै त्यही हिसाब छ।
न्यु इयरमा आइपुग्छ है?
अब के हुन्छ, एडिटिङ हुँदैछ होइन, अनि ग्रिन सुट छ, यसको लागि अब अलिक मिहिनेत धेरै गर्नु परेको हुनाले अलिक टाइम लाग्दैछ त्यही।
अब अलिकति, किनभने तपाईँ मिडियामा कम आउनुहुन्छ, तपाईँको बारेमा थोरै दर्शकहरूलाई भन्नुपर्दा, तपाईँको फ्यामिली, तपाईँको हुन्छ नि कुराहरू राख्नुपर्दा के भन्नुहुन्छ?
हजुर हजुर। आउँछु अब मिडियामा, पहिले जस प्रयास गरेर जस मैले सोचेको जस्तो अहिले हुँदै पनि छ होइन, गानाहरू पनि अब सबैले मन पराउनु हुँदैछ।
को को हुनुहुन्छ घरमा?
फ्यामिलीमा म चाहिँ फ्यामिली बारे भन्दा पक्नै म चाहिँ म्यारिड हो होइन, अनि म्यारिड हो, अनि मेरो दुईजना छोरीहरू छ, अनि हस्बेन्ड हुनुहुन्छ, अनि हाउसवाइफ होइन, अनि घर परिवार पनि सम्हाल्दै गीत सङ्गीतलाई पनि के अरे बचेको टाइमलाई चाहिँ म यो युटिलाइज चाहिँ भनौँ न होइन, गीत सङ्गीत साथै मेरो चाहिँ गीत सङ्गीत र दुईजना नानी चाहिँ मेरो जिम्मेवारीमा आएको छ अहिले।
अब हाउसवाइफ होइन, घर परिवारलाई स्याहार्दै यता गीत सङ्गीतमा पनि लागिराख्नु भएको छ।
हाउसवाइफ हजुर। गीत सङ्गीतलाई हजुर त्यस्तो छ।
पहिलादेखि नै तपाईँ यही गीत सङ्गीतकै फिल्डमा आउँछु भन्ने लागेको थियो कि के थियो?
सानोमा धेरै गानाहरू गाउने होइन, अनि त्यस्तो थियो। गानाहरू पनि धेरै धेरै गाउँथेँ सानोमा। अब टिभीहरूमा नयाँ नयाँ राम्रो राम्रो गीतहरू बज्यो भने अगाडि गएर सुन्ने, लाउड स्पिकर बार्ने, त्यस्तो गर्थेँ सानोमा पनि। अनि आउँछु भन्दा पनि म चाहिँ शब्द लेखनबाट आएको यो क्षेत्रमा चाहिँ होइन। अनि सबैभन्दा पहिले अन्जु दिदीले गाउनुभएको छ मेरो शब्दमा गीत रेकर्ड भएको आज त्यही 7-8 वर्ष भयो लगभग।
कुन गीत?
नखाउ कसम अब मलाई माया गर्छु भनी भन्ने एउटा छ
भनेपछि तपाईँले यो फिल्डमा सबैभन्दा सुरुमा चाहिँ यो शब्द लेखनबाट प्रवेश गर्नुभएको रहेछ होइन?
शब्द लेखन। हजुर म हजुर हजुर म गीत कविता होइन लघुकथाहरू यस्तो लेख्थेँ। अनि रेडियोहरूमा पनि प्रोग्रामहरू अलिअलि बस्थ्यो मेरो होइन, मैले लेखेको लेखहरू प्रसारण हुन्थ्यो। अनि यसै क्रममा अन्जु पन्त दिदीलाई एउटा गीत रेकर्ड गराउने सोच आयो। उहाँको एउटा गीत सुनेको थिएँ कि जिन्दगानी फुलै फुलको थुङ्गो हुँदैन भन्ने, त्यो चाहिँ मलाई अति नै टचिङ शब्द वर्डहरू है।
मनपर्ने सुनाउनुहुन्छ?
हुन्छ हुन्छ।
ओके, सुनौँ न त।
जिन्दगानी फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगानी फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन, फुलको टुङ्गो हुँदैन, जिन्दगानी फुलै फुलको थुङ्गो हुँदैन।
यो गीत चाहिँ एकदमै धेरै सुन्नुहुन्थ्यो पहिला है?
हो हजुर। अनि कस्तो शब्दहरू एकदम राम्रो राम्रो कि यो चाहिँ।
ओके, तपाईँ यो सामाजिक सञ्जालतिर कतिको अपडेटेड हुनुहुन्छ?
सामाजिक सञ्जाल भन्दा पनि म चाहिँ सामाजिक सेवामा चाहिँ बाहिर नदेखा पनि भित्री रूपमा चाहिँ सामाजिक सेवा चाहिँ मैले गरेकै हुन्छु है। जस्तो कि भोगी के अरे भोको रोगी भयो यस्तो मान्छेहरूलाई मैले देखेँ भने एकदमै सहयोग गर्छु।
सहयोग गर्दै आउनु भएको छ है?
तर मैले त्यो एउटा एक बोरा चामल दियो भने फोटो खिचेर पुरै उयो चाहिँ गर्दिनँ, अपलोडहरू चाहिँ गर्दै हिँड्दिनँ म होइन। अनि भित्र धर्म भनेको चाहिँ हजुर न
भनेपछि भित्रभित्रै सेवा गर्ने काम चाहिँ गर्नुहुन्छ होइन, समाज सेवा गर्नुहुन्छ। ए रियालिटी सोहरू चाहिँ कतिको हेर्नुहुन्छ?
रियालिटी हजुर अलिक कस्तो भने मलाई हेर्न चाहिँ मनपर्छ, तर पनि म अरू कामहरूले थकित हुन्छु कि दिनभरि धेरै बिजी हुन्छु कामहरूमा।
नेपालमा सिङ्गिङ रियालिटी सोहरू धेरै आइरहेका छन् है, कतिको हेर्नुहुन्छ?
अनि त्यसले गर्दा कति बेला झ्याप्प निदाउँ भएको हुन्छ, 8 बजेपछि निन्द्रा झ्याप झ्यापै भएर ओछ्यानमा बसिसक्छु। अनि हेर्न चाहिँ फुर्सदको टाइममा हेर्छु कहिलेकाहीँ।
भर्खरै मात्रै एउटा के भइरहेछ भने नेपालमा दोहोरी च्याम्पियन भन्ने एउटा रियालिटी सो आयो, त्यसको फर्स्ट एपिसोड पब्लिस्ड भइसकेको छ र यो एपिसोड पब्लिक हुने बित्तिकै धेरै नै विवादमा आएको छ।
हजुर हजुर
कल्पनाको विषयमा जजले जुन अभिव्यक्ति दिनुभयो त्यो अहिले निकै नै विवादित बनिरहेछ, कतिको हेर्नु भएको छ?
हजुर। कल्पना दाहाल।
हजुर हजुर।
हजुर, यो चाहिँ अलिकता विवादितै अहिले देखिराखेको छ होइन। अब उहाँ पनि उहाँ त अब मैले भन्नुभन्दाखेरि पनि दर्शकवृन्दहरूले थाहा पाइसक्नु भएको होला, उहाँ त अब भाइरलै हुनुहुन्छ पहिलेदेखि नै होइन। अब त्यसरी रमेश परसाईसँग गाना गाउनु लगत साथसाथै उहाँले पहिलेदेखि नै अब गीत सङ्गीतलाई दोहोरीलाई धेरै माया गर्नुभएको छ नि त। अनि यो हिसाबले उहाँ सबै दर्शक श्रोता बिचमा परिचितै हुनुहुन्छ। तर यसरी परिचित व्यक्तिलाई पनि अपरिचित व्यवहार, अपरिचित तवरले अभिव्यक्ति दिनुभएकोमा चाहिँ चन्द्र सरप्रति अलिकति
गुनासै छ?
गुनासो नै हो नि त। अब म एउटा महिला होइन, स्ट्रगल गरिराख्नु भएको छ, अब उहाँलाई होच्याएर भन्ने किसिमको भनेर अब उहाँको के अरे कल्पना सिस्टरको फ्यानहरूले पनि उहाँलाई गाली दिइराख्नु भएको छ। अब उहाँ त्यही हो।
के भन्नुहुन्छ यस्तो जुन एउटा रियालिटी सोमा आउनुहुन्छ, धेरै सपना बोकेर आउनुहुन्छ है, केही गर्न चाहन्छु भनेर स्टेज चढ्नु भएको हुन्छ, उहाँहरूलाई अलिकति डिमोटिभेटेड गर्ने खालको?
हजुर हजुर। त्यस्तो हजुर मोटिभेसन चाहिँ सबैभन्दा ठुलो होइन, सबैभन्दा एउटा साहस नै मोटिभेसन हो नि त होइन। अनि सबैले माया दिनुपर्ने, हौसला दिनुपर्ने ठाउँमा अलिकति यस्तो त्यस्तो भनेर भन्यो भने मन चाहिँ अलिकति दुख्छ कि। अब धेरै स्ट्रगल गरेर आएको व्यक्तिहरूले त एउटा माया चाहेको हुन्छ नि त, माया चाहेको हुन्छ, सपोर्ट चाहिएको हुन्छ। अब तिरस्कार ठ्याकठ्याकी गरिदिएपछि अनि अलिकति मन त उहाँहरूको पनि दुखिहाल्छ। जस्तो कि अब मनैको विचार गरौँ न होइन, म नै अब कति दुःख गरेर आएको छु कि के छ कि मेरो के अरे स्ट्रगल मसँगै थाहा हुन्छ नि त, अरूलाई त थाहा हुँदैन होइन। अनि त्यसरी अब केटी मान्छेलाई त्यसरी होच्याएर भन्नु चाहिँ मलाई राम्रो लाग्दैन जो कोही पनि, त्यही हो।
तपाईँलाई पनि चित्त बुझेको रहेन रहेछ।
चित्त हजुर हजुर
ओके, अब गीत सङ्गीतमै लागि परेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ कि के छ? यही साङ्गीतिक क्षेत्रलाई नै अगाडि बढाउने?
हजुर। म मेरो ड्रिम नै यही हो। अब साङ्गीतिक क्षेत्रलाई म पहिलेदेखि नै माया गर्छु यही क्षेत्रलाई होइन। अब यही क्षेत्रलाई नै अगाडि निरन्तरता दिन्छु भनेर म त दुईजना छोरीको मम्मी आमा भएर म छोरीहरूको जिम्मेवारीलाई पनि गीत सङ्गीतसँगै राखेको छु क्या मैले त साँच्ची होला।
हो, जो कोहीले यो तरिकाले अगाडि बढ्न गाह्रै छ है।
अनि अब यही क्षेत्रलाई नै गाह्रै छ अब, र पनि ड्रिम छ होइन, ड्रिम भएपछि अब अगाडि त बढी नै हालिन्छ होला जस्तो लाग्छ।
तपाईँले जति सोच्नु भएको छ नि त्यतिको सफलता प्राप्त गरे जस्तो लाग्छ कि लाग्दैन?
मैले सोचेभन्दा धेरै सफलता प्राप्त भएको छ अहिले त, अहिले पछिल्लो चरणमा आएर एकदमै सन्तुष्टि छु।
भनेपछि तपाईँले पाएको यो सफलतामा तपाईँ सन्तुष्टि हुनुहुन्छ?
पछिल्लो समयमा यति धेरै भाइरल होला पनि सोचेको थिएन गानाहरू है। अनि अब कामहरू पनि मिल्दैछ फाटाफुट, जे होस्।
तपाईँ आफै पनि टिकटक चलाउनुहुन्छ है? यदि टिकटक थिएन भने तोरी तेल यतिको अहिले जति दर्शकले रुचाउनु भएको थियो त्यतिको रुचाइन्थ्यो होला जस्तो लाग्छ कि लाग्दैन?
हजुर, हल्का फुल्का। खोइ अब त्यो त भन्न सकिँदैन होइन। अब के अरे, तर टिकटकले हामीलाई धेरै सहयोग, धेरै सपोर्ट गरेको छ। अब महिला दिदीबहिनीहरू है, कसै नानीलाई तेल लाउँदै पनि तोरी तेल लाएर कपाल कालो पनि टिकटक गएको छ, यता कपालमा पनि मजाले टिकटक गएको छ, अनि खुसी लाग्छ
यो जे सबैलाई सपोर्ट गरिरहेछ टिकटकले पनि है।
एकदमै। हजुर हजुर।
ओके, अब हामी अन्तिममा छौँ है। जाँदा जाँदै तपाईँको एउटा गीत सुनौँ अनि बिदा हौँ।
जाँदा जाँदै
जुन गीत चाहिँ तपाईँले सोच्नु भएको थियो, धेरै सोच्नु भएको थियो, तर तपाईँले सोच जतिको सफलता प्राप्त भएन र त्यो गीत राम्रो पनि छ बनेको, तपाईँलाई महसुस भएको कुनै एउटा गीत सुनौँ।
मलाई त्यस्तो नभएको त हुन्छ। फुलको ढुङ्गा जस्तो तिमी मेरो माया, फुलको ढुङ्गा जस्तो तिमी मेरो माया, जुनको ज्योति जस्तो तिमी शीतल छाया, हो जुनको ज्योति जस्तो तिमी शीतल छाया, ओ मेरो मायालु, ओ मेरो प्रियसम, सरी, ओ मेरो मायालु, ओ मेरो प्रियतम।
वाह, निकै मिठो आवाज छ तर सुनौँ न त, सुनौँ ल।
अर्को पनि छ, सुनाइदिउँ। टुट्यो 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 आकाशैको तारा टुट्यो, टुट्यो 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 आकाशैको तारा टुट्यो, छुट्यो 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 तिम्रो मेरो साथ छुट्यो, छुट्यो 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 तिम्रो मेरो साथ छुट्यो। नचाहेको होइन मैले चोखो माया गरेन, नचाहेको होइन मैले चोखो माया गरेन, धेरै धोका दियो तिमीले सकिन नि मर्न, धेरै धोका दियो तिमीले सकिन नि मर्न, टुट्यो टुट्यो टुट्यो। Thank you.
निकै नै मिठो आवाज छ,
यो चाहिँ मेरो, यो पनि मेरो आफ्नै शब्द सङ्गीत, सङ्गीत पनि, शब्द पनि सङ्गीत पनि मेरै
शब्द है, शब्द पनि निकै राम्रो लेख्नु हुँदो रहेछ। प्रायः सब तपाईँले गाए जति आफै नै शब्दहरू हो कि क्या हो?
होइन, यो टङ्ग सरले गर्नुभएको त होइन, उहाँकै हो है। त्योभन्दा अगाडि शब्द सङ्गीत छ मेरो हल्का फुल्का।
सङ्गीत पनि गर्नुहुन्छ है?
हजुर।
ओके, अब हामी अन्तिममा छौँ। जाँदा जाँदै हाम्रो दर्शकहरूको लागि के भन्नुहुन्छ, तपाईँको प्यारा श्रोताहरूको लागि?
हजुरहरूले धेरै साथ सपोर्ट गर्नुभएको छ होइन। अनि यो स्थानमा आउनु सबैभन्दा दर्शक श्रोताहरूको माया हो नि त। अनि अब यो ठाउँमा ल्याएर हजुरले छोड्नुहुन्न होला पक्कै पनि होइन।
अगाडिका दिनहरूमा पनि साथ
खुड्किलो चढ्न अझै पनि मद्दत गर्नुहोला। हजुरहरूको साथ सपोर्ट बिना म फेरि यो अधकल्चो बाटोमा अलपत्र पर्छु होइन। अनि त्यसको लागि चाहिँ अझै माया दिनुहोस्, म निरन्तर प्रयास गर्छु भन्दै हजुरहरू सम्पूर्णप्रति आभारी छु अनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हुन्छ। तपाईँको यो साङ्गीतिक जीवन अझ धेरै उचाइमा पुगोस्, हामी यही कामना गर्छौँ। Thank you so much.
हजुर, धन्यवाद।